नमस्ते सेवारो, म तपाईँहरूको आफ्नै साथी रचना थेबे। तपाईँहरूलाई स्वागत छ मेरो रचना थेबे युट्युब च्यानलमा। अनि यो चाहिँ मेरो सेकेन्ड भ्लग हो होइन। मलाई खासै अब आउँदैन कसरी भ्लग बनाउने, कसरी बोल्ने, कसरी एडिट गर्ने, मलाई के पनि थाहा छैन है। मैले जति जानेको छु त्यति गर्दैछु होइन। अनि बेला बेला त आफैले बनाएको भिडियो हेरेर पनि हाँस उठ्छ होइन। तपाईँहरूलाई मेरो फर्स्ट भिडियो कस्तो लाग्यो अनि हेरिदिनु भएकोमा धन्यवाद। अनि आशा छ अझै पनि मेरो नयाँ नयाँ भिडियोहरू हेरिदिनु हुनेछ भन्ने आशा राखेकी छु। मलाई चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भने मलाई बहिनी, मेरो एकजना बहिनी छ तृप्ति माबो, उसको पनि युट्युब च्यानल छ, उहाँलाई पनि यसो सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला उसको च्यानललाई पनि होइन। मलाई चाहिँ उसले नै बनाउनु भनेर चाहिँ भनेको कारणले पनि म यो भ्लग बनाएको हो होइन। खासै काम गर्दिनँ, खासै केही कामै हुँदैन नि त मेरो। अनि साथ उसले चाहिँ आन्टी बनाउनु, म पनि बनाउँदैछु, रमाइलो हुन्छ, आफूलाई चाहिँ आनन्द हुन्छ, टाइम पास पनि हुन्छ भनेको कारणले चाहिँ मैले पनि बनाउन थालेको। उसले नै सिकाएको हो है। मलाई चाहिँ खासै के पनि थाहा छैन है यो बारेमा चाहिँ, र पनि ट्राई गर्दैछु। अनि आज चाहिँ म के बनाउन लागिरहेको छु भने चाहिँ नि साथीहरू, मेरो छोरा खोकिरहेको छ नि त। अनि खोक्दाखेरि चाहिँ खासै औषधि, बाहिरको औषधि म दिन्न आजभोलि चाहिँ। पहिले चाहिँ औषधिहरू अब मेडिकलमा जाने, क्लिनिकतिर जाने, औषधि किन्ने, उसलाई चेक गरायो खुवायो गर्ने क्या। अब जहिले जहिले बिरामी भइरहेको छ, कति औषधि खुवाउनु भन्ने लागेर चाहिँ मैले घरमै, मैले युट्युबमा हेरेको थिएँ होइन, कसरी घरमा औषधि बनाइदिने भनेर चाहिँ। अनि त्यही भएर मैले आफूलाई पनि एप्लाई गरेँ त्यो औषधि बनाएर। अनि म आफै पनि खोकी लागेको बेला निको भएको थियो। अनि त्यस पछाडि चाहिँ मैले छोरालाई पनि यो बनाएर खुवाइरहेको छु। अन्त तपाईँहरू पनि हेरिदिनु होला। तपाईँहरूलाई के भन्छ, तपाईँको छोराछोरीहरूलाई खोकी लागेको छ भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो उपाय हो यो चाहिँ होइन। हामी नानीको आमाहरूलाई चाहिँ अलिकति तनाव हुन्छ नि त, छोराछोरी बिरामी भने कति टेन्सन हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि भनेर मैले अलिकति जानेको कुराहरू सेयर गर्दैछु। तेललाई हिट गर्नुपर्छ है, तताउनुपर्छ, यो राख्ने। यो तातो भएपछि हामीले चाहिँ के गर्ने भनेपछि यो 4-5वटा ल्वाङ होइन, अनि ल्वाङ साथमा सुकमेलसँग मजाले भुट्नुपर्छ साथीहरू। यो भुटेपछि यसलाई चाहिँ डढ्ने गरी भुट्नुपर्छ। अनि यो भुटिसकेपछि चाहिँ देखाउँदै जान्छु है साथीहरू। अदुवा, यो अदुवालाई पनि मजाले यो बाहिरको खोलाई तास्ने, तासेर चाहिँ के भन्छ, तासेर चाहिँ यसलाई पनि हल्का सेकिदिनुपर्छ साथीहरू। हेर्नुहोस् है साथीहरू, अब यस्तो यसरी गरेको छ नि, यो कालो हुने गरी यसरी भुट्नुपर्छ। अब चाहिँ यो भइसक्यो होइन। अब यसलाई यहाँ खन्याएर यसलाई म अदुवालाई हल्का यसरी सेकिदिने क्या, हल्का हल्का सेक्ने मात्रै। अब चाहिँ तपाईँहरूकोमा मिक्सर छ भने चाहिँ मिक्सरमा पिस्दा नि हुन्छ, तर थोरै हुन्छ नि त, त्यही भएर म चाहिँ यसमै खलमै पिस्दैछु होइन। यसरी मजाले यसरी पिसेर ढुट्टै कालो हुने गरी पहिला पिस्नु पऱ्यो साथीहरू। अनि यसलाई धुलो बनाउने। फाइनली धुलो पनि भइसकेको छ। अब यसलाई चाहिँ यहाँ हाल्ने होइन, यहाँ हाल्ने। अनि यो अघि सेकेर राखेको थियो नि अदुवा, यसलाई पनि यहाँ हालेर यसलाई पनि पिस्ने।
यसरी यसरी पिसेपछि त्यो पिसिसकेको छ। अब यसलाई यो अघिको मजाले लागिरहेको छ नि त। अब यसलाई यसरी रस चिप्दिने क्या, यसरी रस चिप्दिने। यो अदुवाको रस चाहिँ दिनुपर्छ। रस निकाल्ने के भन्छ हौ, तपाईँहरूसँग अब के सामानहरू भए हालिदिँदा नि हुन्छ। अब हाम्रो छैन, मेरो चाहिँ छैन, हातले गरिदिन्छु। यसलाई घोल्ने। साथीहरू, मैले चाहिँ फाइनली बनाइसकेँ होइन। अब यो हनीलाई चाहिँ यहाँ हाल्ने, यहाँ हाल्ने, अनि यहाँ हाल्ने। यो अलि धेरै हाल्नुपर्छ है साथीहरू, अलि धेरै बनायो भने धेरै हाल्नुपर्छ, थोरै बनायो भने थोरै हाल्नुपर्छ होइन। यहाँ राखेको छु मैले अघि खन्याएर। अब यो अदुवा चाहिँ अलिअलि उब्रेको हो नि त, अनि यसलाई चाहिँ यसरी मजाले घोल्ने अनि यहीँ हालिराख्ने, यसरी यसरी हालिराख्ने अनि योसँग घोलेर राख्ने, घोलेर राख्ने। अब भयो होइन। यसलाई तपाईँहरूले स्टोर गरेर राख्दा पनि हुन्छ। तपाईँहरूको छोराछोरीहरू खोकेको बेलामा टक्क बिहान बेलुका खानापछि त्यति यसरी यति यति हाफ हाफ चम्चा तातो पानीसँग घोलेर दिनुहोला। 2 दिनमा चट्टै निको हुन्छ। मेरो चाहिँ हामीलाई चाहिँ भएको थियो। अब तपाईँहरूलाई चाहिँ ग्यारेन्टी नै चाहिँ दिएर भन्न सक्दिनँ साथीहरू, तर पनि मेरो र मेरो छोराको चाहिँ भएको कारणले चाहिँ यो खोक्दैछ अनि यो पनि हल्का, त्यही भएर यिनीहरूलाई चाहिँ दिनको लागि मैले बनाएँ। हस् त, बाई बाई। अब यति भन्दै म चाहिँ आजको लागि भ्लग यति नै बनाउँदैछु। तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू हेरिदिँदै गर्नुहोला, पुरानोलाई पनि हेरिदिनु होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि धेरै मन परिहाल्यो भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.